नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 अन्तर्गतको chapter cash flow statement using direct मेथडबाट एउटा क्वेसन सल्भ गरेर देखाउनेवाला छु। यो च्याप्टरको क्वेसन रहेको छ, पहिला पेज नम्बर छ 213 मा हेर्न सक्नुहुन्छ र क्वेसन रहेको छ 42 नम्बर 2070 सेट डी। यसमा चाहिँ तपाईलाई क्वेसनमा इन्कम स्टेटमेन्ट र क्वेसनमा ब्यालेन्स सिटको इन्फर्मेसनहरू दिएको छ, ठिक छ। इन्कम स्टेटमेन्ट यहाँ दिएको छ, हेर्नुस् यो पेजमा, र अर्को पेजमा तपाईलाई यहाँ दिएको छ, अर्को पेजमा यहाँ तपाईलाई दिएको छ ब्यालेन्स सिटका इन्फर्मेसनहरू दिएका छन् है। यहाँ एसेट्स लायबिलिटी छुट्याएर दिएको छैन, प्रिभियस इयर करेन्ट इयर भनेर दिएको छ। प्रिभियस इयर भनेको इयर 1 हुन्छ, करेन्ट इयर भनेको इयर 2 भनेर बुझ्नुहोस्। अनि यहाँ मुनि दिएको छ एडिसनल इन्फर्मेसन दुईटा दिएको छ हैन, एउटा इक्विपमेन्टको एउटा डिभिडेन्ड दिएको छ। ल अब यो प्रब्लम सल्भ गरेर देखाउनेवाला छु यहाँ। अब यो इन्कम स्टेटमेन्ट दिँदैमा तपाईहरु आत्तिनु भएन है, स्पेसली त्यो याद गर्नु पर्यो। यो डाइरेक्ट मेथड है, त्यही भएर यो फर्म्याट बनाएको छु। अब डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथड भन्ने बित्तिकै तपाईको जुन तिनटा एक्टिभिटिज हुन्छ क्यास फ्लो स्टेटमेन्टमा, एउटा अपरेटिङ एक्टिभिटिज, अर्को इन्भेस्टिङ एक्टिभिटिज र अर्को फाइनेन्सिङ एक्टिभिटिज। त्यसमा डाइरेक्ट इन्डाइरेक्ट भनेको अपरेटिङ एक्टिभिटिजमा मात्र हुन्छ, अरूमा हुँदैन। अब सबभन्दा पहिला हामीले यो फर्म्याट अब थाहा भइहाल्यो होला तपाईहरुलाई हैन, पार्टिकुलर्स एमाउन्ट। यसमा चाहिँ तपाईले सबभन्दा पहिला के बुझ्नु पर्यो भन्दाखेरि नि, यसमा चाहिँ फर्स्टमा हामीले राख्नुपर्छ ए नम्बरमा cash flow from operating activities भनेर लेख्नुपर्छ। अरू चिज पनि म अहिले भन्छु। Cash flow from operating activities भनेर लेख्ने, यसलाई अन्डरलाइन गरौँ, यो पहिलो एक्टिभिटिज। अब यो अपरेटिङ एक्टिभिटिजमा मुख्यतया पाँचवटा हुन्छ मेन टाइटल। अब हुन त अर्को एक्स्ट्रा पनि हुन्छ, cash from extra ordinary activities, त्यो कुनै कुनैमा हुन्छ। एक्स्ट्रा एक्टिभिटिजमा चाहिँ, एक्स्ट्रा अर्डिनरी एक्टिभिटिजमा चाहिँ जस्तै short term investment, bank overdraft, marketable securities, यस्तो क्वेसनमा दियो भने एक्स्ट्रा अर्डिनरी एक्टिभिटिजमा राख्नुहोस्, तर त्यो एकदम कम दिएको पाइन्छ, ठिक छ। त्यस्तो खालको भिडियो पनि मैले तयार गरेको छु, हेर्नु भएको छैन भने प्लिज मैले प्लेलिस्टै बनाएर राखेको छु क्यास फ्लो स्टेटमेन्टको भिडियोको लागि, त्यहाँ हेर्न सक्नुहुन्छ। अब क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा तपाईँको पाँचवटा मुख्य हेडिङ यहाँ लेखौँ। सबभन्दा पहिलो हेडिङ रहेको छ cash collection from debtors भन्ने छ यो title. Cash collection from debtors या क्यास कलेक्सन फ्रम कस्टमर्स भनेर लेख्नुभयो भने हुन्छ, क्यास कलेक्सन फ्रम डेप्टर्स भनेर लेख्ने। ल अब यसमा सबभन्दा फर्स्टमा जाने आइटम कुन हो भन्यो भने सेल्स। यो याद गर्नुहोस् एक्जाममा है त, सबजना एक्जाम ओरिएन्टेडै भिडियो हो सबै, ठिक छ। तर पनि अब एक्जाम ओरिएन्टेड भए पनि तपाईँ के गर्नुहोस् भन्दाखेरि यो मेन मेन जुन मैले अहिले सिकाइरहेको छु, अस्ति पनि अपलोड गरेको सबै एक्जाम ओरिएन्टेड नै हो के, बुझ्नुभयो नि। त्यही भएर राम्रोसँग हेर्नु होला, बुझ्नु होला। जतिवटा हेर्नुहुन्छ तपाईँले त्यति कन्फिडेन्ट तपाईँको बढ्छ, त्यही भएर पनि मैले टाइम टु टाइम ल्याइरहेको के, ठिक छ। अब यहाँ क्यास कलेक्सन फ्रम डेप्टर्समा सबभन्दा फर्स्टमा लेख्ने भनेकै सेल्स हो के। अब हामीलाई चाहिँ यहाँ क्वेसनमा एडिसनल इन्फर्मेसनमा नदिएर इन्कम स्टेटमेन्टभित्र सेल्स रेभिन्यू दिएको छ 8 लाख रुपियाँ हो, यो सेल्स यहाँ लेख्ने। अब सेल्स रेभिन्यू लेख्नुभयो भने हुन्छ, सेल्स भनेर लेख्नुहोस् 8 लाख रुपियाँ, ओके। अब यसलाई ब्राकेट राख्ने कि नराख्ने भन्यो भने सेल्स भनेको बिक्री गर्नु, सामान बिक्री गर्दाखेरि पैसा आउँछ, सेल्स भने इन्कम हो, इन्कमलाई पोजिटिभमा राख्ने, प्लसमा। खर्च काहीँ एक्सपेन्सेस काहीँ पेड भनेको छ भने धेरै सोच्नै पर्दैन, ब्राकेटमा राखिहाल्ने। एक्सपेन्सेस पेड, डिभिडेन्ड पेड ब्राकेटमा, अपरेटिङ एक्सपेन्सेस, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस ब्राकेटमा राखिदिनुहोस्, कस्ट अफ गुड्स सोल्ड लागत हो त्यो ब्राकेटमा राखिदिनुहोस्, बुझ्नुभयो। इन्कमलाई प्लस। अनि अर्को चिज क्यास फ्लो स्टेटमेन्ट बनाइरहनु भएको छ भने एसेट्स र लायबिलिटिज बिच जुन छ क्याससँगको रिलेसन तपाईँलाई आउनुपर्छ। एसेट्ससँग उल्टो रिलेसन हुन्छ, एसेट्स बढ्यो भने क्यास घट्छ, क्यासलाई माइनस गर्ने है, अनि एसेट्स घट्यो भने क्यास बढ्छ, क्यासलाई प्लस गर्ने। लायबिलिटिजसँग सुल्टो रिलेसन हुन्छ, एसेट्स बढ्यो भने बढ्छ, पोजिटिभ प्लस गर्ने हैन, लायबिलिटिज घट्यो भने क्यास पनि घट्छ, त्यस्तो बेलामा के गर्ने, ब्राकेट युज गर्ने, ओके। ल अब सेल्स लेखिसकेपछि अब तपाईँले यो टाइटलमा लेख्ने भनेको यहाँ सेल्स लेखेपछि यो टाइटल हेर्नुहोस् के छ, डेप्टर्स। डेप्टर्स खोज्ने क्वेसनमा डेप्टर्स कहाँ दिएको हुन्छ भन्दाखेरि ब्यालेन्स सिटको एसेट्समा दिएको हुन्छ, तर यो क्वेसनमा एसेट्स लायबिलिटी छुट्टाएकै छैन, तपाईँ आफैले थाहा पाउनु पर्यो। अब यहाँ खोजौँ है त, हामीसँग कुन छ भन्यो भने यहाँ हेर्नुहोस् डेप्टर्स दिएको छ, हेर्नुहोस् डेप्टर्स।
अनि डेप्टर्स क्वेसनमा के गरी दिएन भने डेप्टर्स जस्तै बिल्स रिसिभेबल, एकाउन्ट रिसिभेबल दिन सक्छ, त्यो लेख्ने है त, बुझ्नुभयो? अब यहाँ डेप्टर्स छ, अब अरू खोजौँ त यहाँ bills receivable, account receivable छ त? छैन, डेप्टर्सै छ। यहाँ के छ हेर्नुहोस्, 1 लाखबाट 70,000 भएछ, के भएछ? डिक्रिज भएछ, के भएछ? डिक्रिज, घटेछ। ल लेखौँ, decrease in debtors, decrease in debtors। ल यो थाहा पाइहाल्नुभयो तपाईँले, डेप्टर्स भनेको एसेट्स। अब यहाँ कतिले डिक्रिज भएको छ भन्दाखेरि 1 लाखबाट 70,000 घटेछ है। प्रिभियस इयर भनेको इयर 1, करेन्ट इयर भनेको इयर 2, अघि भनिसकेँ। 1 लाखबाट 70,000 भएछ भने 30,000 घटेछ, 30,000 डिक्रिज भएछ। डेप्टर्स भने एसेट्स, एसेट्ससँग उल्टो रिलेसन, डिक्रिज हुँदा के गर्नु पर्यो? इन्क्रिज गर्नु पर्यो, प्लस गर्नु पर्यो, बुझ्नुभयो? ल यो कुरा ख्याल गर्नुहोस्। अब यो पछाडि यो दुईटा यति हो कि यसमा जाने, पहिलो टाइटलमा जाने मुख्यतः यो दुईटा आइरहेको हुन्छ, डेप्टर्स, सेल्स। अनि कहिलेकाहीँ त्यो एकाउन्ट रिसिभल बिल्स पेबल दिन्छ, ए sorry, account receivable bills receivable दिन्छ। नभए यो दुईटा याद गर्नुहोस् है कन्ठै जस्तो। ल अब यो दुईटालाई एड गरेर यता ट्रान्सफर गरौँ त 8 लाख हुन्छ 30,000, बुझ्नुभयो? अब यो 8,30,000 पछाडि अब दोस्रो टाइटल लेखौँ, एबी लेखे नि हुन्छ, सानो एबी है। ल दोस्रो टाइटल हाम्रो के हुन्छ भन्दाखेरि क्यास पेड टु क्रेडिटर्स या सप्लायर्स, जे लेखे नि हुन्छ है, क्यास पेड टु। ल मैले चाहिँ क्रेडिटर्स लेखेँ, दुईटामा एउटा लेख्नुहोस्। क्यास पेड टु क्रेडिटर्समा चाहिँ क्यास कलेक्सन फ्रम डेप्टर्समा सुरुमा सेल्स लेख्छौँ भने क्यास पेड टु क्रेडिटर्समा सुरुमै हामी लेख्ने के? कस्ट अफ गुड्स सोल्ड। अब कहिलेकाहीँ तपाईँलाई झुक्काउनुको लागि सर्ट फर्ममा सिओजिएस, कहिलेकाहीँ कस्ट अफ सेल्स भनेर देला, त्यो एउटै हो है, कस्ट अफ गुड्स सोल्ड नै। अब लेखौँ यहाँ कस्ट अफ गुड्स सोल्ड तपाईँलाई दिएको छ यहाँ इन्कम स्टेटमेन्टमा, हेर्नुहोस् त अगाडिको पेजमा, दुईवटा पेजमा दिएको छ है question. Cost of goods sold 5 lakh rupees दिएको छ, हेर्नुहोस् यो लागत हो नि त, खर्च हो नि त, त्यही भएर कस्ट अफ गुड्स सोल्ड 5 लाखलाई यहाँ लेख्नुहोस् ब्राकेटमा खर्च लागत ब्राकेटमा, बुझ्नुभयो? अब कस्ट अफ गुड्स सोल्ड यो लेखेपछि यो टाइटलमा अब तुरुन्त यहाँ सेल्स लेखेर यहाँ डेप्टर्स हेरे जस्तो कस्ट अफ गुड्स सोल्ड लेखेर क्रेडिटर्स हेर्ने कि, अनि क्रेडिटर्स क्वेसनमा छैन भने प्रायः त दिन्छ नै, एउटा कुरा दिमागमा राख्नुहोस्, क्रेडिटर्स त प्रायः दिन्छ नै, हेर्नुहोस् लगभग सबै क्वेसनमा दिएको छ। क्रेडिटर्स दिएन भने बिल्स पेबल एकाउन्ट पेबल खोज्ने। अब खोजौँ यो कहाँ हुन्छ भन्दाखेरि लाइबिलिटिजमा हुन्छ, तर यहाँ लाइबिलिटिज एसेट छुट्टाएर दिएको छैन। अब यहाँ हेर्नुहोस् त प्लिज, तपाईँलाई क्रेडिटर्स भनेर दिएको छ हेर्नुहोस्, तर अब कुनै यहाँ तपाईँलाई दिएको छैन भनेर हेर्नुभयो भने है, यहाँ तपाईँलाई दिएको छैन भनेर हेर्नुभयो भने के अरे बिल्स पेबल एकाउन्ट पेबल हेर्नुहोस् है त, छ त छैन भनेपछि यही क्रेडिटर्स अब लेख्नुहोस् 1 2 3 4 भनेपछि 1 2 3 4, 80,000बाट 1,05,000 भएछ। हेर्नुहोस् 80,000बाट 1,05,000 भएछ भनेपछि 25,000ले बढेछ हो। अब लेख्नुहोस् इन्क्रिज इन क्रेडिटर्स, लेखौँ है त, इन्क्रिज इन क्रेडिटर्स। अब कतिले इन्क्रिज भयो भने भर्खर मैले 80 20 1,25,000 भनेपछि यहाँ लेखौँ 25,000, ठिक छ। अब यो 25,000 लेखिसकेपछि तपाईँले के गर्नु पर्यो भन्दाखेरि तपाईँले हेर्नु पर्यो कि यो क्रेडिटर्स भनेको के हो? लाइबिलिटिज। लाइबिलिटीसँग सुल्टो रिलेसन हुन्छ, लाइबिलिटिज बढ्यो त्यही भएर यो पोजिटिभ प्लसमा भयो, ठिक छ। अब यो टाइटलमा जाने एउटा त क्रेडिटर्स भयो, अर्को पनि लगभग स्योरै हो, 100% स्योर आउँछ एक्जाममा, त्यो के हो भन्यो भने इन्भेन्ट्री यानि कि स्टक। खोजौँ, यो यहीँ ब्यालेन्स सिटकै आइटममा दिन्छ। यहाँ हेर्नुहोस् इन्भेन्ट्री दिएको छ, कहिलेकाहीँ स्टक भन्ला है, लगभग सब क्वेसनमा छ है यो स्टक इन्भेन्ट्री है, कन्ठै जस्तो पार्नुहोस्। ल इन्भेन्ट्री यहाँ दिएको छ तपाईँको 80,000बाट कति दिएको छ भन्दाखेरि 80,000बाट 1 लाख दिएको छ, भनेपछि के भयो? इन्क्रिज इन इन्भेन्ट्री 20,000। ल लेख्नुहोस् increase in inventory 20,000, increase in inventory, inventory भने त्यही स्टक कति हजार? 20,000। अब भन्नुहोस् तपाईँहरू, इन्भेन्ट्री भनेको त एसेट्स हो, यहाँ एसेट्स लाइबिलिटी छुट्टाएको छैन क्वेसनमा, तर तपाईँले थाहा पाउनु पर्यो इन्भेन्ट्री स्टक यानि कि क्लोजिङ स्टक एसेट्स हो। एसेट्ससँग रिलेसन के हो? उल्टो, इन्क्रिज गर्दा के गर्नु पर्यो? डिक्रिज गर्नु पर्यो, घटाउनु पर्यो, ठिक छ। ल यसमा जाने आइटम यति नै हो क्या, तिनवटा हुन्छ यहाँ प्राय, यहाँ दुईवटा हुन्छ है। ल यसलाई गरौँ हिसाब। ल ऊ त्यो 5 लाख अनि त्यो 25,000 त्यो कति भयो?
भन्दाखेरि 4,95,000 हुन्छ के अरे है। 5,20,000 माइनस 25,000 भनेपछि कति हुनुभयो? 4,95,000। केमा? 4,95,000 ब्राकेटमा, बुझ्नुभयो? किनभने माइनसवाला ठुलो छ। ल, अब यो पछाडि तेस्रो टाइटलमा लेख्ने तपाईँहरूले कुन भन्दाखेरि तेस्रो टाइटलमा क्यास पेड टु, पख्नुहोस् है, Cash paid to employees and other expenses। जुन इम्प्लोइ छ नि, काम गर्ने छ, काम गर्ने कामदार भनौँ न, त्यो स्टाफलाई तिर्ने र अरू खर्चहरूलाई तिरेको जति यहाँ राख्नु पर्यो। अब स्पेसली क्वेसनमा तपाईँलाई के दिएको हुन्छ भन्दाखेरि अपरेटिङ एक्सपेन्सेस भनेर दिन्छ कि एडिसनल इन्फर्मेसनमा कि इन्कम स्टेटमेन्टमा। अब यहाँ के दिएको छ हेर्नुहोस् तपाईँहरू राम्रोसँग। यहाँ यो इन्कम स्टेटमेन्टबाट सेल्स रेभेन्यू ल्याइसक्यो, कस्ट अफ गुड्स ल्याइसक्यो, यो ग्रस प्रफिट भनेको चिज काहीँ पनि लेख्दैनौँ हामी, बुझ्नुभयो? यहाँ क्रस लगाइदिएँ मैले। अब यहाँ हेर्नुहोस्, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर दिएको छ, ठिक छ। हामीलाई प्रायः क्वेसनमा अपरेटिङ एक्सपेन्सेस दिन्छ, त्यही दिएको पाइन्छ। अब झुकिनु भएन है, यहाँ एडमिनिस्ट्रेटिभ दियो, ला यो के गर्ने भन्दा नि होइन। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस दियोस् चाहे सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस दियोस्, यही टाइटलमा लेख्ने, अहिले मैले भनेको टाइटलमा। अब धेरै जस्तो अपरेटिङ एक्सपेन्सेस दिन्छ, त्यही अपरेटिङ एक्सपेन्सेस लेख्नुहोस्। अब यहाँ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस छ, यो 1,60,000 एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस यहाँ लेख्नुहोस्। ल, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, प्रशासनिक खर्चहरू। ल, कति छ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्दाखेरि यहाँ क्वेसनमा छ 1,60,000। अब मैले अघि न स्टार्टिङमै भनेको थिएँ होइन, स्टार्टिङमा के भनेको थिएँ भन्दाखेरि यो जुन 1,60,000 छ नि, यो 1,60,000 एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको खर्च, खर्चलाई के गर्ने भन्यो भने खर्चलाई हामीले के गर्नुपर्छ? ब्राकेटमा राख्ने। एक्सपेन्सेस भनेको खर्च, खर्चलाई केमा राख्ने? ब्राकेटमा है, खर्च भन्ने बित्तिकै ब्राकेटमा। ओके, अब यो पछाडि तपाईँले के गर्ने भन्दाखेरि यो इन्ट्रेस्ट अन डिभेन्चर छ, हेर्नुहोस्। इन्ट्रेस्ट अन डिभेन्चर त इन्ट्रेस्ट त छुट्टै लेख्छौँ हामी, इन्ट्रेस्ट पेड भन्ने जुन छ नि चौथो टाइटलमा, इन्ट्रेस्ट अन डिभेन्चर भनेर चौथो टाइटलमा लेख्ने। त्यसपछि छ प्रिमियम अन डिभेन्चर्स रिडेम्सन। अब डिभेन्चर जुन रिडिम गरेको छ, रिडेम्सन अफ डिभेन्चरको टाइममा छ, त्यो बेलामा यो जुन प्रिमियम भनेर यहाँ दिएको छ नि 5,000, यो 5,000 त्यो रिडेम्सन अफ डिभेन्चरसँग के गरिदिने? एड गर्ने, ठिक छ। अहिले होइन, अहिले राख्नु हुँदैन। यो प्रिमियम अन डिभेन्चर रिडेम्सनलाई रिडेम्सन अफ डिभेन्चरसँग एड गरेर त्यो फाइनेन्सिङ एक्टिभिटिजमा राख्नुपर्छ, ठिक छ। अर्को आयो डेप्रिसिएसन अन इक्विपमेन्ट। डेप्रिसिएसनको कुरा डाइरेक्ट मेथडबाट क्यास फ्लोमा जाँदैन, यसलाई मैले क्रस गरिदिएँ, यो जाँदैन। इन्डाइरेक्ट मेथड भइदिए भए हाम्रो नेट इन्कमसँग एड भनेर यो डेप्रिसिएसन गर्नु पर्थ्यो इन्डाइरेक्ट मेथडमा, तर डाइरेक्ट मेथडमा डेप्रिसिएसनलाई इग्नोर गर्ने, यसलाई रेकर्ड गर्नु हुँदैन डाइरेक्ट मेथडमा, ठिक छ। अनि अर्को छ लास्टमा नेट प्रफिट बिफोर ट्याक्स। यो चिज त हामी अहिले यो जुन छ नि नेट प्रफिट बिफोर ट्याक्स, यो पनि हामीलाई इन्डाइरेक्ट मेथड भए भए चाहिन्थ्यो, तर यो इन्डाइरेक्ट मेथड हो होइन, हाम्रो कुन मेथड यो? Direct method. त्यही भएर नेट प्रफिट बिफोर ट्याक्स पनि यो 75,000 काहीँ पनि रेकर्ड गर्नु हुँदैन, ठिक छ। अब के हेर्ने त यो cash paid to employees and other एक्सपेन्सेसमा भन्यो भने अर्को पेजमा छ, यहाँ हेर्नुहोस्। तपाईँले जहिले पनि ब्यालेन्स सिटमा हेर्नुहोस् के यो टाइटलको लागि के हेर्ने भन्दाखेरि एउटा आउटस्ट्यान्डिङ एक्सपेन्सेस, अर्को प्रिपेड एक्सपेन्सेस। एक्सपेन्सेसै हेर्ने हो है सबजना। एउटा कुरा याद गर्नुहोस्, एक्सपेन्सेस नै हो यहाँ तपाईँहरूले हेर्ने, त्यही भएर तपाईँ कन्फ्युज हुनु हुँदैन। अब हामीले यहाँ एक्सपेन्सेस हेर्दाखेरि के गर्नु पर्यो, हामीले जुन यो एक्सपेन्सेसबाट हेर्छौँ नि, यो हाम्रो टाइटल रहेको छ cash paid to employees and other expenses, हो कि होइन भन्नुहोस् त। त्यसमा यो जुन एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर हामीले ल्याइसकेका हुन्छ नि, हो यसमै तपाईँले आउटस्ट्यान्डिङ एक्सपेन्सेस र प्रिपेड एक्सपेन्सेस जुन दिन्छ नि ब्यालेन्स सिटमा, हो त्यो तपाईँले छानेर लेख्नुपर्छ क्या, ठिक छ। अब यहाँ हेर्नुहोस् न, तपाईँलाई आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर सिधै दिएको छ त, आउटस्ट्यान्डिङ एक्सपेन्सेस। अनि यहाँ तपाईँलाई प्रिपेड एक्सपेन्सेस दिएको छ छैन खोज्नुहोस् है, त्यो दिन पनि सक्छ नदिन पनि सक्छ। ल आउटस्ट्यान्डिङ एक्सपेन्सेस दिएको छ अहिले लेखौँला, प्रिपेड एक्सपेन्स दिएको छ छैन। कहिलेकाहीँ प्रिपेड एक्सपेन्सेस सट्टा प्रिपेड स्यालेरी, एडभान्स वेजेस दियो भने पनि यहीँ राख्ने। आउटस्ट्यान्डिङ एक्सपेन्सेसको सट्टा expenses due, wages due, salary due भन्यो भने पनि यही टपिकमा राख्ने। भनेपछि कुन मात्र छ हामीसँग? एक्सपेन्सेस आउटस्ट्यान्डिङवाला। 15,000बाट हेर्नुहोस् 10,000 भएछ, के भएछ? घटेछ। लेख्नुहोस् डिक्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस।
है, कन्फ्युज नहुनु होला। Decrease in outstanding expenses भनेर तपाईँहरूले लेख्ने। ल, डिक्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस। अनि हाम्रो कति डिक्रिज भएको भनेको भर्खर मैले 5,000 होइन, 15बाट 10,000 हुनु भनेको 5,000 घट्नु। आउटस्ट्यान्डिङ भनेको बाँकी, खर्च भनेको खर्च बाँकी भन्यो भने के हुन्छ? खर्च तिर्न बाँकी, लाइबिलिटिज हो, लाइबिलिटिज घट्यो, घटाइदिने। क्लियर हुनुभयो कि भएन? ल, यो दुईवटा भयो तपाईँको के भन्दाखेरि cash paid to employees and other एक्सपेन्सेसमा। अब यो दुईवटालाई जोडौँ, यता ट्रान्सफर गरौँ, माइनस माइनस हो, ब्राकेटमा 1,65,000। अब यो पछाडि हामीले चौथो टाइटलमा लेख्ने भनेको के हो भन्यो भने चौथो टाइटलमा हामीले लेख्थ्यौँ इन्ट्रेस्ट पेड भन्ने टाइटल, याद होला तपाईँहरूलाई। अब यहाँ इन्ट्रेस्ट पेड भन्दा पनि यहाँ तपाईँलाई हेर्नुहोस् त, इन्कम स्टेटमेन्टमा इन्ट्रेस्ट पेडको सट्टा के दिएको छ हेर्नुहोस्, इन्ट्रेस्ट अन डिभेन्चर भनेर दिएको छ। यो लेख्नै पर्छ है, किनभने इन्ट्रेस्ट अन डिभेन्चर भने डिभेन्चरमा ब्याज पाउने हुँदैन कि तिर्ने हुन्छ। त्यही भएर interest on debenture, interest on loan, interest expenses, interest paid जे भन्नुहोस् तपाईँले यही चौथो टाइटलमा लेख्नु पर्यो। इन्ट्रेस्ट अन डिभेन्चर्स 15,000, ल लेखौँ, interest on debentures, interest on debentures, डिभेन्चरमा ब्याज कति हजार भन्दाखेरि इन्ट्रेस्ट अन डिभेन्चर 15,000, यहाँनिर लेखौँ 15,000। यो ब्याज डिभेन्चरमा ब्याज तिर्ने हो, पाउने होइन, खर्च हो, ब्राकेटमा। क्लियर हुनुभयो? अब यो पछाडि हामीले फिफ्थ नम्बरमा के लेख्थ्यौँ भन्दाखेरि नि सबैजना ट्याक्स पेड लेख्थ्यौँ नि, तब सबलाई थाहा छ। अब हामीसँग यहाँ ट्याक्स पेड भनेर कुनै एडिसनल इन्फर्मेसनमा पनि छैन, साथसाथै यो के अरे इन्कम स्टेटमेन्टमा पनि यहाँ नेट प्रफिट बिफोर ट्याक्स मात्र भनेको छ, ट्याक्स पेड दिएको छैन। पक्नुहोस्, अब म तपाईँलाई यता एडिसनल इन्फर्मेसनमा पनि देखाउँछु। यहाँ हेर्नुहोस् त, एडिसनल इन्फर्मेसनमा पनि तपाईँलाई ट्याक्स पेड छ त? छैन। तर एउटा चिज दिएको छ हेर्नुहोस्, provision for tax। Provision for tax 40,000बाट 50,000 दिएको छ ट्याक्ससँग रिलेटेड। अब एउटा कुरा याद गर्नुहोस्, प्रोभिजन फर ट्याक्स दियो भने तपाईँले सिधै increase in provision for tax भनेर 10,000 पोजिटिभ राखे नि भयो। यसलाई प्रोभिजन फर ट्याक्स भनेको लाइबिलिटिज, लाइबिलिटिजमा मानेर increase for provision, sorry, increase in provision for tax भनेर तपाईँले राख्न नि सक्नुहुन्छ, ठिक छ, 10,000। नभए तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि नि तपाईँले ट्याक्स पेड भनेर त्यसरी निकाल्दा पनि हुन्छ, तर यहाँ हामीलाई ट्याक्स पेड भनेर तपाईँलाई यसरी क्वेसनमा सिधै ट्याक्स पेड भनेर यसरी एमाउन्ट दिएको छ त? ल मलाई भन्नुहोस् न, दिएको छ? छैन। जस्तै म एउटा फेरि पनि भन्छु तपाईँलाई, कन्फ्युज हुनुहोला, यहाँ तपाईँलाई प्रोभिजन फर ट्याक्स भनेर दिएको छ, बुझ्नुभयो? यहाँ प्रोभिजन फर ट्याक्स दिएको छ छैन? छ। तर मुनि यहाँ प्रोभिजन फर ट्याक्स भनेर दिएको छ? छैन नि। एडिसनलमा ट्याक्स पेड भनेर दिएको छ? छैन नि। के गरी यहाँ मुनि ट्याक्स पेड दियो, माथिको प्रोभिजन फर ट्याक्स दियो भने माथिको प्रोभिजन फर ट्याक्सलाई नलेख्ने, मुनिको ट्याक्स पेड जति छ त्यो एमाउन्टलाई राख्ने ब्राकेटमा। अनि यहाँ माथि पनि प्रोभिजन फर ट्याक्स, एडिसनलमा पनि प्रोभिजन फर ट्याक्स दियो भने चाहिँ तपाईँले ट्याक्स पेड निकाल्नुहोस् के। त्यहाँ एउटा फर्मुला छ ट्याक्स पेडको, tax paid equals to opening, यसलाई ओपनिङ भन्छ अगाडिकोलाई, ओपनिङ प्रोभिजन प्लस करेन्ट इयरको प्रोभिजन भनेको एडिसनलमा दिएको प्रोभिजन फर ट्याक्सलाई प्लस गर्ने, अनि माइनस करेन्ट इयरकोलाई हामी क्लोजिङ प्रोभिजन भन्छौँ, क्लोजिङ प्रोभिजनलाई के गर्छौँ? माइनस गर्छौँ। मैले के भनेको बुझ्नुभयो? यो एडिसनलमा प्रोभिजन फर ट्याक्स दियो भने के गर्ने? बिगिनिङ प्रोभिजनलाई राख्ने पहिला, प्लस एडिसनलमा दिएकोलाई हामी लेख्ने करेन्ट प्रोभिजन भनेर, प्लस अनि माइनस भनेर तपाईँले लेख्ने करेन्ट इयर यानि कि इयर टूको प्रोभिजन जति दिन्छ त्यसलाई चाहिँ माइनस भनेर त्यो करेन्ट इयरको प्रोभिजनलाई राख्ने, अनि त्यहाँबाट आउँछ के भ्यालु? ट्याक्स पेड। अनि भ्यालु आउँछ ट्याक्स पेड भनेर ब्राकेटमा राख्ने। तर हेर्नुहोस् त, प्रोभिजन फर ट्याक्स मात्र छ, यहाँ काहीँ ट्याक्स पेड छ त? हेर्नुहोस् राम्रोसँग ध्यान दिउँ है, यहाँ ट्याक्स पेड दिएको छ? छैन नि। त्यही भएर यही प्रोभिजन फर ट्याक्सलाई लायबिलिटिज मानेर सिधै यहाँनिर के लेख्ने भन्दाखेरि फिफ्थ नम्बरमा यो ट्याक्स पेडसँग रिलेटेड हो नि, त्यही भएर यहाँ सिधै तपाईँले लेख्न सक्नुहुन्छ इन्क्रिज इन ट्याक्स पेड भए ट्याक्स पेडलाई फोकस गर्नुपर्छ। अब यहाँ छैन, सिधै लेख्ने increase in provision for tax 10,000, increase in provision for tax 10,000ले बढ्यो नि त, त्यही भएर यहाँ 10,000 लेख्ने। अब।
प्रोभिजन फर ट्याक्स त के हो? हाम्रो लाइबिलिटिज हो। लाइबिलिटीसँग रिलेसन के हो? सुल्टो। त्यही भएर लाइबिलिटिज इन्क्रिज भयो, यो पनि बढाउने, इन्क्रिज गर्ने। अब यहाँनिर यसरी लाइन तान्ने, यति त हो। ल पहिला गरौँ हिसाब माथिदेखिको है त। सबभन्दा पहिला कुन छ हेर्नुहोस्, 8,30,000। ल 8,30,000 minus 4,95,000, 4,95,000 minus 1,65,000, 1,65,000 minus 15,000, minus 15,000 plus 10,000, plus 10,000। यो आयो 1,65,000। कति आयो? 1,65,000। यहाँनिर लेख्ने 1,65,000। अनि यहाँनिर लेख्नुहोस् अगाडिपट्टि के लेख्ने भन्दाखेरि यहाँनिर लेख्नुहोस् net cash flow from operating activities भनेर लेख्नुहोस्। Operating activities, net cash flow from operating activities, यसलाई एले रिप्रेजेन्ट गर्नुहोस्। बुझ्नुभयो? अब बी लेखौँ। बी नम्बरमा हाम्रो हुन्छ क्यास फ्लो फ्रम कुन activities? Cash flow from investing activities. अब यो इन्भेस्टिङ एक्टिभिटिजमा जाने भनेको स्पेसल्ली दुईवटा आइटम, एउटा फिक्स एसेट्स भनेर दिमागमा राख्नुहोस्, अर्को हुन्छ इन्भेस्टमेन्ट। फिक्स एसेट्स भनेको त्यही के plant and machinery, building, equipment, vehicle, computer, होइन? अनि कहिलेकाहीँ फिक्स एसेट्सै डाइरेक्टली दिन्छ, एउटै त हो, यहीँ राख्ने। अब यहाँ हेर्नुहोस् क्वेसनमा, सबभन्दा पहिला इन्भेस्टिङ एक्टिभिटिजमा जुन फिक्स एसेट्स र इन्भेस्टमेन्ट छ झन् त्यसलाई इन्क्रिज डिक्रिजको सट्टा हामीले इन्क्रिज भयो भने पर्चेज लेख्ने, डिक्रिज भयो भने सेल लेख्ने, यो कुरा याद गर्नुहोस्। अब हामीसँग यहाँ क्वेसनमा के छ हेर्नुहोस् है त सबैजना, यहाँ इक्विपमेन्ट्स नेट भनेर दिएको छ, हेर्नुहोस् है नेट। तर यो इक्विपमेन्ट यहाँ नेट यो नलेखेर हामीले यहाँ मुनिको लेख्नुपर्ने हुन्छ कि, किनभने एडिसनल इन्फर्मेसनमा तपाईँलाई दिएको छ हेर्नुहोस् त, equipment sold for rupees 55,000 and purchase for rupees 2,50,000 during the year. यो मुनिको एडिसनल इन्फर्मेसन नदिएको भए यही माथिको लेख्नु पर्थ्यो। तर कसरी लेख्नु पर्थ्यो भन्दाखेरि इक्विपमेन्ट यहाँ 6 लाखबाट 7,50,000 बढेको त देखिन्छ, तर यहाँ तपाईँलाई एडिसनल इन्फर्मेसनमा इन्कम स्टेटमेन्टमा डेप्रिसिएसन अन इक्विपमेन्ट भनेर तपाईँलाई दिएको छ नि, डेप्रिसिएसन अन इक्विपमेन्ट भनेर दिएको छ है। यहाँ पक्नुहोस् है, म क्वेसनमै देखाउँछु तपाईँलाई। यहाँ डेप्रिसिएसन अन इक्विपमेन्ट्स भनेर जुन दिएको छ नि 45,000, ठिक छ हो। यो 45,000लाई तपाईँले के गर्नुपर्छ भन्दाखेरि नि, पक्नुहोस् है, त्यो 45,000लाई पहिला करेन्ट इयरको भ्यालुमा जोड्ने अनि कम्पेयर गर्ने, कति बढ्यो भनेर निकाल्नुपर्छ। के दिएन भने क्वेसनमा केही गरी एडिसनल इन्फर्मेसन दिएन भने, तर हामीसँग एडिसनल इन्फर्मेसन छैन हेर्नुहोस् त, छ भनेपछि यो माथिको यो इक्विपमेन्ट जुन नेट छ यसलाई लेखिरहनुपर्छ पर्दैन, जस्ट एडिसनलको इक्विपमेन्ट सोल्ड अनि पर्चेज भनेर लेख्नुहोस्। ल लेखौँ, इक्विपमेन्ट सोल्ड या सेल अफ इक्विपमेन्ट भनेर लेख्नुहोस्, सेल अफ इक्विपमेन्ट, सेल गर्नु भनेको घट्नु हो। इक्विपमेन्ट कति सोल्ड भएको छ? 55,000। इक्विपमेन्ट घट्यो, पैसा बढ्यो, उल्टो रिलेसन। नभए सेल गर्दाखेरि, इक्विपमेन्ट सेल गर्दाखेरि पैसा आयो पोजिटिभ। ल अर्को सेल पछाडि यही ठाउँमा छ पर्चेज अफ इक्विपमेन्ट, हेर्नु होला है, पर्चेज अफ इक्विपमेन्ट भनेर त्यही एडिसनल इन्फर्मेसनमै दिएको छ। ल पर्चेज अफ इक्विपमेन्ट कति छ भन्यो भने 2,50,000। ल 2,50,000 पर्चेज गर्नु भनेको इक्विपमेन्ट बढ्नु, इक्विपमेन्ट भनेको एसेट्स, एसेट्स बढ्यो भने के हुन्छ? पैसा घट्छ हैन, एसेट्स बढ्यो भने पैसा घट्छ, उल्टो रिलेसन। नभए पर्चेज गर्दा पैसा तिर्नुपर्छ, पैसा घट्यो, यसरी बुझ्दा नि भयो। ल यो पछाडि अब कसलाई राख्ने भन्यो भने हेर्नुहोस् है त, यो पछाडि हेर्नुहोस् यो क्वेसनमा इन्भेस्टमेन्ट पनि छ। के दिएको छ हेर्नुहोस्, 50,000 छ इन्भेस्टमेन्ट, 1 लाख भएछ, घटेछ कि बढेछ? बढेछ। बढेकोलाई के लेख्ने? पर्चेज। कतिले बढेछ? 50,000ले, यो माइनस यो 50,000ले बढेछ। ल लेख्नुहोस् purchase of investment, purchase of investment कति हजार? 50,000 होइन त। पर्चेज अफ इन्भेस्टमेन्ट भयो हाम्रो 50,000। पर्चेज गरेपछि पैसा जान्छ होइन? किनभने एसेट्स यानि कि इन्भेस्टमेन्ट बढ्छ, पैसा घट्छ, यो कुरा बुझ्यो नि भयो। ल, यसरी अब यहाँ गरौँ हिसाब। यो दुईवटा माइनस 3 लाख भयो, माइनस 3 लाखबाट 55,000 घटाउँदा कति आउँछ? हेरौँ है त। 55,000 छ त्यहाँ, माइनस 2,50,000, माइनस 50,000, 50,000, यो आयो 2,45,000 माइनसमा। यता मुनि लेखौँ 2,45,000 केमा? माइनसमा, यानि कि ब्राकेटमा। अब यसलाई तपाईँले के लेख्नु पर्यो? Net cash flow from investing, ल इन्भेस्टिङ एक्टिभिटिज भनेर लेख्ने। अनि यसलाई केले रिप्रेजेन्ट गर्ने? बी भनेर। अब यो पछाडि लेख्नुहोस् तपाईँहरू सी भनेर टाइटल। ल, सी भन्ने टाइटल लेखौँ। अब यसमा लेख्ने यहाँ सीमा cash flow from financing activities। अब यो जुन cash flow from financing activities छ, यो क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा त्यहाँ तपाईँहरूलाई तिनवटा जति मेन मेन हो, हुन त अरू पनि हुन्छ, जस्तै एउटा सेयर क्यापिटल, अर्को डिभेन्चर, डिभेन्चरको सट्टा लोन हुन्छ, अनि अर्को तेस्रोमा डिभिडेन्ड पेड। यो म्याक्सिमम आउने आइटम दिमागमा राख्नुहोस् है। एउटा सेयर क्यापिटल, दोस्रोमा डिभेन्चर्स, डिभेन्चर्सको सट्टा लोन, डिभेन्चर लोन एउटै हो होइन, अनि अर्को तेस्रोमा डिभिडेन्ड पेड आइरहने आइटम। अब यहाँ हेरौँ, यहाँ तपाईँलाई अर्को एउटा एक्स्ट्रा पनि दिएको छ, त्यो कहिलेकाहीँ आउँछ के सेयर प्रिमियम, त्यो पनि छ क्यारे यो क्वेसनमा है। ल, अब यताको त सबै ल्याइसक्यो, यहाँ दिएको छ हेर्नुहोस् सेयर क्यापिटल, सेयर प्रिमियम पनि छ। सेयर क्यापिटल दिएको छ 7 लाख भएछ 9 लाख, बढ्यो नि, 2 लाखले बढ्यो। कहिलेकाहीँ यहाँ 7 लाख, यहाँ पनि 7 लाख दियो भने एउटै एमाउन्ट दियो भने हामीले लेख्नु हुँदैन कुनै पनि टाइटल, या अरूमा पनि होइन, एउटै एमाउन्ट दियो भने हामीले नलेख्ने, बुझ्नुभयो? ल, अब यहाँ तपाईँले के गर्नु पर्यो, सेयर क्यापिटल बढ्यो नि त, बढेकोलाई इन्क्रिज लेख्ने होइन, इस्यु अफ सेयर क्यापिटल कति लेख्ने, 2 लाख रुपियाँ। ल लेख्नुहोस्, issue of share capital, issue of share capital 2 lakh रुपियाँ यसरी लेख्ने। अब यो इस्यु हामीले इन्क्रिजको लागि इस्यु लेखेको हो नि त, सेयर क्यापिटल बढेपछि यो पनि पोजिटिभ हुने भयो, किनभने लाइबिलिटिजसँग सुल्टो रिलेसन, यो कुरा ख्याल गर्नुहोस्। अब अर्को के छ हेरौँ त, यहाँ इस्यु अफ सेयर क्यापिटल पछि हेर्नुहोस् है, नेक्स्ट छ सेयर प्रिमियम। सेयर प्रिमियम पनि तपाईँलाई बढेकै दिन्छ क्वेसनमा। हेर्नुहोस् त, सेयर प्रिमियम छ 50,000बाट 1 लाख, कति बढेछ? 50,000 बढेछ, 50,000 बढेछ। लेख्ने इन्क्रिज इन, यहाँ चाहिँ इस्यु नलेख्ने है, इन्क्रिज इन सेयर क्यापिटल र डिभेन्चरमा मात्र इस्यु र रिडेम्सन लेख्ने है, यो कुरा दिमागमा राख्नुहोस्। सेयर क्यापिटल र डिभेन्चरमा, अरूमा इन्क्रिज डिक्रिजै लेख्ने, डिभिडेन्ड पेड र डिभिडेन्ड पेड भइहाल्यो। ल अब इन्क्रिज इन सेयर प्रिमियम भनेर लेखौँ। सेयर प्रिमियम यहाँ के भयो, बढ्यो। अब सेयर प्रिमियम कतिले बढ्यो भन्दाखेरि यहाँ क्वेसनमा छ, तपाईँ हेर्नुहोस् है, 50,000बाट 1 लाख भनेपछि 50,000ले बढ्यो, यो 50,000ले बढ्यो, सेयर प्रिमियम लाइबिलिटिज बढ्यो, यो पनि पोजिटिभ भयो। अब यो पछाडि तपाईँले अर्को के लेख्न नबिर्सिने भन्दाखेरि पख्नुहोस् है, यहाँ दिएको छ डिभेन्चर्स, 10% डिभेन्चर, यो पर्सेन्टले केही फरक पार्दैन यो हिसाबमा है, यहाँ कुनै हिडन एडजस्टमेन्ट हुँदैन फाइनल एकाउन्ट फाइनेन्सियल स्टेटमेन्ट जस्तो। ल भाइ हेर्नुहोस्, 10% डिभेन्चर छ, 2 लाखबाट 1,50,000 भएछ, 2 लाखबाट 1,50,000 भनेपछि डिक्रिज भयो, घट्यो। डिभेन्चर घट्यो भने डिक्रिज इन डिभेन्चर होइन के, रिडेम्सन अफ डिभेन्चर भनेर लेख्ने। कति हजार माइनस गर्नुहोस्, 50,000 लेखौँ रिडेम्सन अफ डिभेन्चर। अनि अर्को एक्स्ट्रा पनि छ यहाँ, रिडेम्सन अफ डिभेन्चर भनेर लेख्नुहोस्। अझै तपाईँलाई झुकिँदैन जस्तो फिल हुन्छ भने यति मात्र लेखे नि केही फरक पर्दैन, झुकिन्छ जस्तो लाग्छ भने redemption of debenture with premium पनि लेख्नुहोस्, किनभने मैले अघि न क्वेसनको सुरुमा भनेको थिएँ विथ प्रिमियम लेखे नि हुन्छ, नलेखे नि केही फरक पर्दैन है। अब तपाईँलाई अघि नै स्टार्टिङमै भनेको थिएँ कि यहाँ क्वेसनमा तपाईँलाई के दिएको छ भन्दाखेरि यहाँ प्रिमियम अन डिभेन्चर रिडेम्सन भनेर कति दिएको छ, प्रिमियम भने बढी कति दिएको छ भन्नुहोस् त, यो लेख्नु पऱ्यो नि त, 5,000 दिएको छ। हो यो 5,000 यहाँ रिडेम्सनको भ्यालुमा के गर्ने, जोड्ने। अब हेर्नुहोस् त, डिभेन्चर कतिले घट्यो भने अघि भर्खर 2 लाखबाट 1,50,000 भएपछि 50,000 भयो डिभेन्चर घटेको, प्लस विथ प्रिमियम भनेपछि जहिले पनि प्रिमियम त जोड्नु पऱ्यो। अब यहाँ तपाईँलाई त 5,000 दिएको छ नि त डिभेन्चरको, के अरे डिभेन्चर रिडिमको भ्यालु प्रिमियमवाला कति दिएको छ? 5,000। त्यही भएर यो 50,000 प्लस 5,000 यहाँ लेख्ने 55,000। तर कहिलेकाहीँ क्वेसनमा के भन्छ भन्दाखेरि नि एडिसनल इन्फर्मेसनमा डिबेन्चर रिडिम एट 5% प्रिमियम भनिदिन्छ। 5% प्रिमियम भन्यो भने यो 50,000मा 5% गर्ने, 5% जति आउँछ यहाँ राख्ने, दुईवटा जोड्ने अनि एमाउन्ट यहाँ राख्ने। जस्तै 5%, ल 10% भनौँ न, ल 10% प्रिमियम भनिदियो भने यो 50,000 जुन घटेको छ नि, यो घटेको मूल्य 50,000मा 10% गर्नुहोस्, 5,000 हुन्छ, यो 5,000 भइहाल्यो। 50,000 प्लस 5,000 कति भयो? 55,000। यहाँ त तपाईँलाई सिधै एमाउन्ट दियो नि, यो एमाउन्ट त सिधा दिएको छ क्वेसनमा, त्यही भएर यहाँ राख्यौँ, दुईवटा जोड्ने, यहाँ राख्ने। रिडेम्सन भनेको डिबेन्चरको भ्यालु घट्नु, डिबेन्चर भनेको लायबिलिटिज, लायबिलिटिज घट्यो भने ब्राकेट। अब अर्को छ सबभन्दा लास्टमा यो एक्टिभिटिजमा जाने, त्यो हो उयो dividend paid during current year. Current इयरमा डिभिडेन्ड तिर्यो रे, ल लेखौँ डिभिडेन्ड पेड भनेर, डिभिडेन्ड पेड, ठिक छ। ल डिभिडेन्ड पेड यहाँ क्वेसनमा कति दिएको छ भन्दाखेरि डिभिडेन्ड पेड दिएको छ 70,000, 70,000 लेखौँ ब्राकेटमा, किनभने पेड भनेपछि पैसा जान्छ। ल अब हिसाब गरौँ यो, अनि यसबाट निकालौँ के फाइनेन्सिङ एक्टिभिटिज 2 लाख र 50,000, 2,50,000 भयो, माइनस 55,000 माइनस 70,000, ल 70,000, 1,25,000 पोजिटिभमा आयो, 1,25,000 यो केमा आयो? पोजिटिभमा आयो। यसलाई के भन्छ? यसलाई भन्छ नेट क्यास, ठिक छ, net cash flow from financing activities भनेर लेख्ने, ठिक छ। अब यो पछाडि हामीले के लेख्ने? नेट चेन्जेस इन, यसलाई सी भनेर लेखौँ है, माथि एबिसी लेखेको छ नि त। Net changes in cash and cash equivalent यो लेख्ने, अनि यहाँ लेखिदिनुहोस् A plus B plus C भनेर लेखिदिनुहोस्। हाम्रो ए भनेको कति हो? 1,65,000, त्यो अपरेटिङ एक्टिभिटिज हो। 1 लाख कति? 65,000, ल 1,65,000 प्लस, प्लस होइन सरी, माइनस तपाईँको इन्भेस्टिङ एक्टिभिटिज कति छ? 2,45,000, 2,45,000, अनि अर्को छ प्लस 1,25,000, प्लस 1,25,000, यो आयो 45,000। कति आयो? 45,000। यहाँनिर लाइन तानौँ किनभने यो तिनवटाको हिसाब गरे हो, यहाँ लाइन तान्ने। अब यो लाइन तानिसकेपछि यहाँ मुनि के लेख्ने भन्दाखेरि यहाँ मुनि लेख्ने तपाईँहरूले एड ओपनिङ ब्यालेन्स अफ भनेर लेख्ने, ओपनिङ ब्यालेन्स अफ, अब क्वेसनमा जे छ त्यही लेख्ने। अब यहाँ क्वेसनमा के दिएको छ म तपाईँलाई यहाँ देखाउँछु, पख्नुहोस्। यहाँ तपाईँलाई क्वेसनमा दिएको छ, हेर्नुहोस् त यहाँ क्वेसनमा छ ब्याङ्क स्टक भनेर दिएको छ, यो ब्याङ्क ब्यालेन्सै हो है, ब्याङ्क स्टक या ब्याङ्क ब्यालेन्स भनेर दिएको छ। यो प्रिभियस इयरको नै हाम्रो के हुन्छ? ओपनिङ ब्याङ्क ब्यालेन्स 2,50,000 यहाँ लेख्ने, 2,50,000, ठिक छ। ओपनिङ ब्यालेन्स अफ के लेख्ने? ब्याङ्क, त्यो ब्याङ्क स्टक भनेको अर्थ त्यो ब्याङ्क ब्यालेन्स नै हो, ओपनिङ ब्यालेन्स अफ ब्याङ्क मात्र लेख्नुहोस्। अनि यो 45,000मा 2,50,000 जोड्दाखेरि कति हुन्छ? 2,95,000, 2,95,000। यसलाई डबल लाइन क्लोज गरौँ अनि यसको सिधा यहाँ मुनिपट्टि लेख्नुहोस् क्लोजिङ ब्यालेन्स अफ ब्याङ्क भनेर लेख्ने। कति आयो क्लोजिङ ब्यालेन्स अफ ब्याङ्क भन्दाखेरि 2,95,000 आयो। ल यो भयो फुल क्यालकुलेसन, यहाँ अहिले म पछि लाइन तानौला। ल यो भयो तपाईँको सोलुसन। क्वेसनमा के दिएको बेलामा इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिटको इन्फर्मेसन, ब्यालेन्स सिट बनाएर दिएको छैन, ब्यालेन्स सिटको इन्फर्मेसन र एडिसनल इन्फर्मेसनबाट, ठिक छ। अब यहाँ क्वेसनमा तपाईँलाई वाट भनेर दिएको छ, मतलब इन्डिङ ब्याङ्क ब्यालेन्स निकाल्नु पर्यो, जुन हामीले अहिले भर्खर निकाल्यौँ लास्टमा। अब यो भिडियो कस्तो लाग्यो प्लिज लाइक गर्न, कमेन्ट गर्न नबिर्सिनु होला र च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाउनुहोस्। यस्तै खालको तपाईँलाई इम्पोर्टेन्ट लाग्ने भिडियोहरू ल्याउँछु, थ्योरी क्वेसनको भिडियो पनि ल्याउँछु बिस्तारै। अब 1 विक बाँकी छ इक्जामको, मलाई थाहा छ, बिस्तारै प्लान गरी गरी इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन्सहरू राख्दै गर्छु, चाहे यता थ्योरीको पनि होस्, चाहे यता न्युमेरिकलपट्टिको पनि होस्।
प्लिज टेन्सन नमान्नुहोस्, रिल्याक्स भएर एक्जाम दिनुहोस्। Best of luck everyone. यति भन्दै आजको भिडियो स्टप गर्छु। Thank you everyone.